आउने नानीहरूलाई स्पोर्ट्समा इन्करेज गर्ने र धेरैजनालाई बाहिरहरू जानु साह्रो पर्छ, उहाँहरूलाई अलिकति भए पनि कन्ट्रिब्युसन गरेर है, एक दुई हजार, एक दुई हजार दियो भने पनि अब तपाईँको धेरैजनाले कन्ट्रिब्युसन गरेपछि धेरैवटा अमाउन्ट बनिहाल्छ। त्यो नानीहरूले ड्रग्स खाँदैन। अर्को कुरा सबैभन्दा ठुलो इस्यु एउटा मेन्टल हेल्थको इस्यु छ, जुन चाहिँ हामी अहिले सबैजना जुझिरहेको हुन्छ है, एङ्जाइटी, ओभर थिङ्किङ होइन, धेरैवटा चिजहरू छ जसले चाहिँ हामीलाई बारम्बार अब भन्नु सबैजनालाई भन्दैन, तर सबैजनालाई ओभर थिङ्किङ, ला अब भोलिको दिनमा मरिहाल्छु कि, ला मेरो के अरे यत्रो मेरो चिजहरू छ, भोलि दिनमा कसले हेर्छ होइन। इभन हामीलाई पनि त्यस्तो हुन्छ। धेरैवटा चिजहरूले तपाईँको माइन्डलाई, माइन्ड पनि त अरू बडीको पार्ट जस्तै हो है। तपाईँले माइन्डलाई कसरी ट्रेन गर्नुहुन्छ, माइन्डलाई कसरी बिजी राख्नुहुन्छ। जब माइन्ड बिजी हुँदैन मान्छे डिप्रेसनमा जान्छ। जब माइन्डलाई हामीले सही जग्गामा, दिमागलाई हामीले आफूले भनेको जस्तो पाराले चलाएन भने चाहिँ मान्छेलाई एङ्जाइटी हुन्छ, एङ्जाइटीबाट फेरि डिप्रेसन हुन्छ। र डिप्रेसन भएपछि तपाईँको छेउमा संसारको जुनै पनि है तपाईँको खानी ल्याएर राखिदियो भने तपाईँलाई केही त्यसको महत्त्व आउँदैन। सो स्पोर्ट्सले यो कुराहरू बचाउँछ। किन बचाउँछ भन्दाखेरि चाहिँ स्पोर्ट्स खेलेपछि ब्रेनको राम्रो केमिकल्सहरूलाई उसले जेनेरेट गर्छ है, गुड हर्मोन्स, अक्सिटोसिन है, राम्रो केमिकल्सहरूलाई अगाडि तपाईँको जेनेरेट गर्नुमा हेल्प गर्छ र धेरैवटा चिजहरू छ स्पोर्ट्सको। त्यसरी नै म चाहिँ अब सिक्किममा ड्रग्स फ्रीको लागि धेरै वर्ष भयो काम गरेको है। हाम्रो पुलिस प्रशासनले गरिरहनु भएको छ, हाम्रो एनजिओसहरूले पनि गरिरहनु भएको छ। र हाम्रो एज अ स्पोर्ट्सम्यान हाम्रो चाहिँ के एउटा दायित्व बन्छ भनेपछि कतिजना नानीहरू चाहिँ किन पछाडि हुँदैछ भने धेरैजनालाई त अब कतिजनाको रिक्वेस्ट त अब गभर्मेन्टसँग पुग्छ है, गभर्मेन्टले अब गरेपछि उता अब कतिजना लक्की हुन्छ, कतिजना अनलक्की हुन्छ, कतिजनाको रिक्वेस्ट पुग्दैन। नपुगेकोहरूलाई र उहाँहरूलाई अपोजिट पर्दा चाहिँ तपाईँ हामी सबैजना मिलेर कमसेकम 1000 1500, 1000 1500 उठाएर पनि दिन सकौँ र त्यो नानीको करियर बनाउन सकौँ। Because हाम्रो एउटा नानी बनिनु भनेको हाम्रो सिक्किमको नाम बनिनु हो है, हाम्रो सिक्किमलाई ग्लोबली चिन्नु हो। र आज एउटा किक बक्सरले गर्दा सिक्किमलाई नै चिन्दैछ, एउटा स्पोर्ट्सम्यानले गर्दा सिक्किमलाई नै चिन्दैछ। सो नानीहरूलाई स्पोर्ट्समा इन्करेज गर्नुहोस्, क्रिकेटमा हाल्नुहोस् कि बक्सिङमा हाल्नुहोस् है, राम्रो राम्रो एकाडेमिजहरू खोलिएको छ, इभन सुटिङ पनि तपाईँले हाल्नु सक्नुहुन्छ। सो स्पोर्ट्सलाई जहिले पनि तपाईँले निहालेर हेर्दाखेरि तपाईँको नानीको लस कहिल्यै हुँदैन। मेरो नानी पढ्दैन, खेलिबस्छ नभन्नुहोस्, त्यो नानी चाहिँ भोलि दिनमा ड्रग्समा पऱ्यो भने चाहिँ त्योभन्दा ठुलो मान्छेलाई पीडा चाहिँ केही पनि हुँदैन कि केही पनि नगर्दोस् यसले ड्रग्स नखाओस् भन्ने जस्तो हुन्छ।